जय मसीह सबैजनालाई बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूको सामु प्रशंसामा हुनुपर्ने आवश्यक कुराहरू शीर्षक लिएर आएको छु। वास्तवमा प्रशंसा के हो भन्ने विषयमा हामी बुझ्नुपर्नेछ। हामीले प्रशंसा शब्दलाई विश्लेषण गर्न सक्यौँ भने प्रशंसाको वास्तविक अर्थ, सार र स्वरूप के हो, साँचो प्रशंसामा कुन कुन कुराहरू सामेल हुन्छन्, यसमा कुन कस्ता महत्त्वपूर्ण तत्त्वहरू सम्मिलित हुन्छन्, ती शब्दहरूले कुन अर्थ र महत्त्व बोध गराउन् भन्ने उद्देश्य थियो, सो पत्ता लाउनका निम्ति पुरानो करार पुस्तकमा प्रशंसा भनेर अनुवाद गरिएका केही शब्दहरू हामी हेरौँ। प्रशंसा भनेर अनुवाद गरिएका पुरानो करारका शब्दहरू। हल्लाल, यो शब्द प्रशंसाका निम्ति पुरानो करार पुस्तकमा धेरै प्रयोग गरेको शब्द हो। यो करिब 88 पटक प्रयोग गरेको देखिन्छ। यसको मूल अर्थ स्पष्ट आवाज निकाल्नु हो। यसको थप अर्थ घमण्ड गर्नु, उत्सव मनाउनु, ज्यादै तारिफ गर्नु, गर्व गर्नु हो। यसकारण साँचो प्रशंसा स्पष्ट र स्पष्ट बुझिने स्वर हुनुपर्छ। यसको उद्देश्य के हो भन्ने कुरामा कुनै भ्रम हुँदैन। यो के का निम्ति गरिएको हो त्यो स्पष्टसँग बुझ्ने हुनुपर्छ। यो प्रभुमा रमाहट गर्व गर्ने ध्वनि हो। यो हर्षोल्लास र रमाहटको समय हो। धन्यवाद चढाउनु र प्रशंसा गर्नु आनन्दको अभिव्यक्ति हो। तेहिल्लाह हलालबाट आएको अर्को शब्द हो। यसबेला गायनमाथि विशेष जोड दिइन्छ। यसरी हामी हाम्रो रमाहटमा गाउँछौँ। हामी परमेश्वरका निम्ति प्रशंसाका स्पष्ट गीत गाउँछौँ, गाउँदै उहाँमा रमाहट गर्छौँ। गीत र भजनहरू स्पष्ट र प्रत्यक्ष रूपमा परमेश्वरको प्रशंसाका गीतहरू हुनुपर्छ। हामीले वचन र सङ्गीत दुवैमा उहाँको बारेमा गर्व गर्नुपर्छ। सबाज, यसको अर्थ चर्को स्वरमा कराउनु, विजयको चिच्याहाट, विजयमा गर्नु हो। प्रशंसा सधैँ उच्च स्वरमा नै गरिनुपर्छ भन्ने छैन। हामी सधैँ चिच्याउनु पर्दैन, तर केही यस्ता अवसरहरू हुन्छन् जुन बेला हाम्रा परमेश्वरको प्रशंसा विजयी चिच्याहाटमा गर्नु उचित हुन्छ। भजन सङ्ग्रहको पुस्तक 47:1 भन्छ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। यस्ता अवसरहरू उत्पन्न हुँदा हतोत्साहित नहुनुहोस्। तपाईँको प्रशंसाका उच्च स्वरलाई गुन्जायमान स्वर बन्न दिनुहोस्। जमार, यसको अर्थ तारहरूलाई छुनु वा बजाउनु हो। वाद्यवादनहरूसहित परमेश्वरको प्रशंसा गर्ने कुरा यहाँ स्पष्ट उल्लेख छ। यसले बाजाहरू बजाउँदै स्तुति गान गर्नु भन्ने अर्थ पनि दिन्छ। परमेश्वरको प्रशंसामा महिमापूर्ण भजन गाउँदै सबै किसिमका बाजाहरू प्रभुको सामुन्ने बजाउनु साह्रै नै आश्चर्यपूर्ण हुन्छ। यादाह, मूल अर्थ धन्यवादहरूको स्वीकारोक्ति प्रकट गर्नु हो। तापनि यसले हात अघिल्लातिर बढाउनु अर्थात् परमेश्वरतर्फ हात बढाउँदै धन्यवाद दिनु भन्ने पनि बुझाउँछ। टौदाह, यो शब्द यादाहकै मूल रूपबाट आउँछ र यसैले लगभग एउटै अर्थ दिन्छ, तर यो अझ बढी विशेष छ। यसको अर्थ प्रशंसा गर्दै र धन्यवाद दिँदै हातहरू अघिल्लातिर बढाउनु हो। बाराक, आराधनामा घुँडा टेक्नु। यहाँ सम्पूर्ण शरीरको मुद्राले प्रशंसाको परिणाम बताउँछ। कुनै व्यक्तिको सामुन्ने घुँडा टेक्नु नम्रता प्रकट गर्नु र तिनीहरूको उत्कृष्ट महत्त्व र स्थिति प्रदर्शन गर्नु हो। प्रशंसाका भागहरू। हामीले प्रशंसाका यी रूपहरूमा देखेका केही भागहरूबारे हामी एक क्षण विचार गरौँ। शारीरिक अभिव्यक्ति। ती आत्मिक ज्ञानहरूको शारीरिक अभिनय र प्रदर्शन हुन्। प्रशंसा र आराधनाका परमेश्वर र उहाँको महानताको प्रकाशको आन्तरिक प्रतिक्रिया हो। साँचो प्रशंसा गर्नका निम्ति प्रकट गर्नै पर्छ। सुनिने स्वर। सम्भवतः बारकमा मात्र यस्तो गरिँदैन। बारक भनेको आराधनामा घुँडा टेक्नु हो। आराधनाको यस्तो मुद्रा मौन बसेर पनि प्रकट गर्न सकिन्छ, तापनि घुँडा टेकेर र गाएर वा जयजयकार गर्दै हामी परमेश्वरको स्तुति गर्न सक्छौँ। शारीरिक क्रिया। प्रशंसामा सक्रिय शारीरिक सहभागिता आवश्यक हुन्छ। यो सधैँ मौन र निष्क्रिय हुन सक्दैन। प्रशंसा हामीले गर्ने कुनै कार्य हो। भावनात्मक छुटकारा। परमेश्वरको स्तुति गाउनु भावनात्मक क्रिया होइन, यो आत्मिक क्रिया हो, तापनि यसमा भावनात्मक छुटकारा आवश्यक हुन्छ। अधिकांश क्रिस्चियनहरू भावनात्मक प्रस्फुटनबारे डराउँछन्। तिनीहरू यसलाई सधैँ दमन गर्न खोज्छन्, किनकि तिनीहरू यसलाई अनात्मिक र शारीरिक भएको ठान्छन्। प्रशंसाका बाइबलीय प्रकाशहरूमा सकारात्मक नियन्त्रण, भावनात्मक छुटकारा आवश्यक हुन्छ। परमेश्वरले हामीलाई भावनाहरू दिनुभयो र ती उहाँलाई महिमा दिने उद्देश्यले बनाएका हुन्। दाऊद भन्छन्, ए मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। भजन सङ्ग्रह 103:1। हामीले पनि यसै गरी उहाँको स्तुति गर्नुपर्छ। यसमा हाम्रा भावनाहरू सम्मिलित छन्। मानवीय भावना प्रकट हुनैपर्छ। हामीले भावनाहरू सकारात्मक स्वस्थ रूपमा प्रकट गरेनौँ भने त्यो नकारात्मक अस्वस्थ रूपमा प्रकट हुनेछ। सबैभन्दा स्वस्थ तरिकामा परमेश्वरको प्रशंसा गर्नु भनेको तपाईँका भावनाहरू प्रकट गर्नु हो। यो परमेश्वरले ठहराउनु भएको तरिका हो। श्रद्धा वा आदर। प्रशंसाको प्रत्येक प्रकटीकरण सत्य श्रद्धापूर्ण हुनुपर्छ। श्रद्धा गर्नु भनेको कुनै व्यक्तिलाई उचित तरिकाले आदर र सम्मान गर्नु हो। प्रशंसा गर्ने कार्यलाई कहिले पनि अनादरपूर्ण बन्न दिनु हुँदैन। परमेश्वरको प्रशंसा गर्नु भनेको आफैलाई आनन्दित तुल्याउने साधन मात्र होइन। प्रभुको प्रशंसा खास गरी मानिसलाई आनन्दित तुल्याउनका निम्ति होइन, तापनि यो प्रशंसा प्रकट गर्दा हामी आनन्द बन्छौँ। यो परमेश्वरप्रति आदर प्रकट गर्ने तरिका हो र यो सधैँ यस्तै हुनुपर्छ। यसो गर्नु भनेको हाम्रा भावनाहरूलाई प्रशंसामा प्रकट गर्नु हो, जो बाइबलीय र मान्य दुवै हो। हामी होसियारी हुनुपर्छ, यसलाई अति नै बनाउनु हुँदैन र शारीरिक प्रदर्शन मात्र गर्नुबाट बच्नुपर्छ। साँचो आदर सधैँ प्रशंसाको अति आवश्यक भाग हो। हामीले किन परमेश्वरको प्रशंसा गर्नुपर्छ? भजन सङ्ग्रह 47:7 प्रशंसाको एउटा भजन गाओ भन्छ। हामी किन परमेश्वरको स्तुति गाउँछौँ त्यो हामीले बुझ्नुपर्छ। हामीले त्यसो गर्नुपर्ने कुराका केही बाइबलीय कारणहरू यहाँ छन्। 1. उहाँ जो हुनुहुन्छ त्यसको कारण। परमप्रभुका निम्ति एउटा भजन गाओ। भजन सङ्ग्रह 149:1। अर्को शब्दमा उहाँको भजन गाओ, किनकि उहाँ परमप्रभु हुनुहुन्छ। उहाँ अन्तिम अधिकार हुनुहुन्छ।
उहाँ सर्वोच्च शक्ति हुनुहुन्छ। राजाहरूका राजा र प्रभुहरूका प्रभु उहाँ नै हुनुहुन्छ। उहाँ सृष्टि हुनुभन्दा पहिले हुनुहुन्थ्यो र सबै थोकको सृष्टिकर्ता हुनुहुन्छ। त्यसैकारण उहाँ सबै थोकभन्दा महान हुनुहुन्छ। परमप्रभु महान र प्रशंसाको अति योग्य हुनुहुन्छ। भजन सङ्ग्रह 48:1, 9 र 96:4। 2। प्रशंसाले परमेश्वरलाई महिमा दिन्छ। धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्छ। भजन सङ्ग्रह 50:23। निश्चय नै परमेश्वरका सबै मानिसहरूको उत्कट अभिलाषा उहाँलाई महिमा दिने हुनुपर्छ। 3। परमेश्वरले हामीलाई त्यसो गर्ने आज्ञा दिनुहुन्छ। परमप्रभुका निम्ति एउटा नयाँ भजन गाओ। यो कुनै सुझाव वा अनुरोध होइन, यो एउटा आज्ञा हो। 4। उहाँका सबै उपकारहरूका निम्ति परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। भजन सङ्ग्रह 103:2। 5। उहाँका भलाइको खातिर तिनीहरूले परमप्रभुको अचुक प्रेमको निम्ति उहाँलाई धन्यवाद चढाउन्। भजन सङ्ग्रह 107:21। 6। उहाँका पराक्रमी कामहरूका निम्ति, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर। भजन सङ्ग्रह 150:2। 7। यो असल कुरा हो। परमप्रभुको प्रशंसा गर्नु असल कुरा हो। भजन 92:1, 2 र 147:1। 8। उहाँ प्रशंसाको योग्य हुनुहुन्छ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ। 2 सामुएल 22:4 र भजन सङ्ग्रह 18:3। 9। प्रशंसाले परमेश्वरलाई उच्च पार्दछ। भजन सङ्ग्रह 69:30। 10। प्रशंसा गर्न सुहाउँदो छ। सोझो मन भएकाहरूले उहाँको स्तुति गर्नु सुहाउँदो छ। भजन सङ्ग्रह 33:1। पुरानो अङ्ग्रेजी शब्द कमली अर्थात् सुहाउँदोको अर्थ उचित, ठिक, मेल खाने, उपयुक्त, शोभनीय र सुहाउँदो हुन्छ। विडम्बना, केही क्रिस्चियनहरूले परमेश्वरको भजन गाउनु अशोभनीय र अनुचित अनुभव गरेका देखिन्छ। तिनीहरू अमर्यादित देखिएलान् भनेर चिन्तित हुन्छन्। तर बाइबलले योभन्दा विपरीत दृष्टिकोण प्रस्तुत गर्छ। परमेश्वर भन्नुहुन्छ, प्रशंसाको पोसाक तिनीहरूलाई धेरै सुहाउँदो हुन्छ। परमेश्वरमा रमाहट र प्रभुको भजन गाउनु परमेश्वरका सन्तानका निम्ति सुहाउँदो र उचित छ। हामीले मानिसहरूको स्वीकृतिभन्दा बढी परमेश्वरको स्वीकृति पाउने इच्छा गर्नुपर्छ। 11। परमेश्वर प्रशंसामा बास गर्नुहुन्छ। तपाईँ इजरायलका प्रशंसा हुनुहुन्छ। भजन सङ्ग्रह 22:3। इजरायलका परम पवित्र हाम्रा भजनमा बास गर्नुहुन्छ। हाम्रो हृदय भजनले भरिएको छ भने यो परमेश्वरले पनि भरिएको छ, किनकि उहाँ हाम्रा भजनहरूमा बास गर्नुहुन्छ। यस्तै कुरा हाम्रो घर वा मण्डलीमा पनि साँचो हुन्छ। तिनलाई भजनहरूले हेर्नुहोस्, भजनहरूले भर्नुहोस् र ती परमेश्वरको उपस्थितिले भरिनेछ। हामी भजन र स्तुतिगानको प्रविधि विकसित गर्दै परमेश्वरको उपस्थितिले आफूलाई घेर्न सक्छौँ अनि हामी समस्याहरू, विपत्तिहरू र प्रतिकूल परिस्थितिहरूबारे भन्दा उहाँको उपस्थितिबारे बढी सचेत हुनेछौँ। 12। भजनले शक्ति उत्पन्न गर्छ। भजन सङ्ग्रह 84:47 दाऊद भन्छन्, तपाईको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईमा छ, तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्। परमेश्वरको प्रशंसा गर्ने मानिसले आफ्नो बल प्रभुमा पाउँछ। यसले प्रशंसाद्वारा प्रभुको आनन्द अनुभव गर्छ र प्रभुको आनन्द उसको बल हो। नहेम्याह 8:10, 13। ठिक इच्छाहरू पाउन। परमप्रभुमा आनन्दित हो र उहाँले तिम्रो मनोरथ पूरा गर्नुहुनेछ। भजन सङ्ग्रह 37:4। धेरै मानिसहरू यसो भन्छन्, परमेश्वरले मेरो हृदयका लालसाहरू पूरा मात्र गरिदिनुभयो भने त्यसका निम्ति म उहाँको प्रशंसा धेरै गर्नेछु। ईश्वरीय क्रम त्यसको विपरीत छ। हामी उहाँको भजन गाउँछौँ र उहाँमा आनन्द मनाउँछौँ अनि उहाँले हामीलाई हाम्रा हृदयका लालसाहरू पूरा गरिदिनु हुनेछ। परमेश्वरले हामीभित्र ठिक लालसाहरू आउन् भन्ने उद्देश्यले भजन गाउने हृदयमा पवित्र लालसाहरू राखिदिनुहुन्छ। प्रशंसा गर्नेहरूका प्राथमिकताहरू ठिक क्रममा हुन्छन् अनि परमेश्वर ती इच्छाहरू पूरा गरिदिन आनन्दित हुनुहुन्छ। 14। विजयभन्दा अघि प्रशंसा हुन्छ। राजा यहोशापातले परमेश्वरका मानिसहरूलाई शत्रुहरू विरुद्ध लडाईँ नेतृत्व गरे। परमेश्वरले उनलाई परमेश्वरको स्तुति गान गर्ने गायकहरू नियुक्त गर्ने आदेश दिनुभयो। 2 इतिहास 20 अध्यायमा हामी यो कुरालाई पाउन सक्छौँ। तिनीहरू परमेश्वरको प्रशंसा गर्दै र यसरी गाउँदै सेनाको अघि अघि गए। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेयर पर्वतका मानिसहरूलाई अलमलाइदिनुभयो र उनीहरू परास्त भए। दोस्रो इतिहास 20 अध्यायको 21 र 22मा यसको विवरण हेर्न सक्छौँ। गायन झुन्डद्वारा डोर्याउँदै गरेको सेनाको कल्पना गर्नुहोस्। यस प्रकार लडाईँमा जानु स्वाभाविक मनका लागि धेरै अनौठो कुरा हुन्छ, तर हाम्रो युद्धका अस्त्रशस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। दोस्रो कोरिन्थी 10:4। हामीले शत्रुको सामना गर्दा प्रशंसाको शक्तिलाई बुझ्नुपर्छ र हाम्रो मुखमा परमेश्वरका उच्च स्वरका प्रशंसाहरू लिएर लडाईँमा जानुपर्छ। अनि हामी परमेश्वरको मुक्ति देख्ने आशा गर्न सक्छौँ। साँच्चै प्रभुको प्रशंसा गर्न सिकेका व्यक्तिहरू ती हुन् जसले उहाँको उपस्थिति र शक्ति जानेका हुन्छन्। कसले प्रभुको प्रशंसा गर्नुपर्छ? 1. सबैतिरका सबै मानिसहरूले। भजन सङ्ग्रह 145:21, 148:11-13। 2. प्रत्येक प्राणीले। भजन सङ्ग्रह 145:21। सास हुने हरेक प्राणीले। भजन सङ्ग्रह 150:6। 4. परमेश्वरका मानिसहरूले। भजन सङ्ग्रह 79:13। 5. धर्मी जनहरूले। भजन सङ्ग्रह 140:13। 6. सन्तहरूले। भजन सङ्ग्रह 145:10। 7. उद्धार पाएकाहरूले। भजन सङ्ग्रह 107:1 र 2। 8. प्रभुको भय मान्नेहरूले। भजन सङ्ग्रह 22:23। 9. सत्यलाई चिन्ने र विश्वास गर्नेहरूले। पहिलो तिमोथी 4:3। 10. परमेश्वरका सेवकहरूले। भजन सङ्ग्रह 113:1 र भजन सङ्ग्रह 134:1। 11. उहाँका सबै दूतहरूले। भजन सङ्ग्रह 148:2। 12. सम्पूर्ण प्रकृतिले।
भजन सङ्ग्रह 148:3-10। हामीले कहिले कहिले परमेश्वरलाई प्रशंसा गर्नुपर्छ? 1. बिहानदेखि बेलुकासम्म, सूर्य उदयदेखि सूर्यास्तसम्मै परमप्रभुको नाउँको प्रशंसा हुनुपर्छ। भजन सङ्ग्रह 113:3। 2. सारा दिन मेरो मुख तपाईँको प्रशंसाले भरिएको छ, सारा दिन तपाईँको प्रतापको घोषणा गर्छु। भजन सङ्ग्रह 71:6। 3. हामी बाँचुन्जेल। भजन सङ्ग्रह 146:2। म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाई नै बस्नेछु। 4. हर समय उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। भजन सङ्ग्रह 34:1। 5. खिन्नताका समयहरूमा हे मेरो प्राण, तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 42:21। 6. सबै कुरामा, सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। एफिसी 5:20। हामीले कुन ठाउँमा परमेश्वरको प्रशंसा गर्नुपर्छ? 1. ठुलो सभामा। सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। भजन सङ्ग्रह 22:22। 2. मानिसहरूका बीचमा, हे परमप्रभु, मानिसहरूका बीचमा म तपाईँको विषयमा गाउनेछु। भजन सङ्ग्रह 57:9। 3. उहाँका चोकहरूमा, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस। भजन सङ्ग्रह 100:4। 4. एल्डरहरूको समुदायमा, तिनीहरूले मानिसहरूको समुदायमा उहाँको तारिफ र प्रशंसा गर। भजन सङ्ग्रह 107:32। 5. जाति जातिहरूका बीचमा, हे परमप्रभु, जाति जातिहरूका बीचमा तपाईँको प्रशंसा गाउनेछु। मानिसहरूका बीचमा म तपाईँको विषयमा गाउनेछु। भजन सङ्ग्रह 108:3। 6. भिडको बीचमा, धेरै भिडका बीचमा म उहाँको स्तुति गर्नेछु। भजन सङ्ग्रह 109:30। 7. पवित्र जनहरूको समुदायमा। भजन सङ्ग्रह 139:1। र 8. पवित्र स्थानमा। भजन सङ्ग्रह 150:1। आदरणीय प्रभुमा प्रियजनहरू, आज हामीले प्रशंसा के हो र प्रशंसा कसरी गर्नुपर्छ, कहाँ गर्नुपर्छ, कहिले गर्नुपर्छ भन्ने विषयमा गहिरो अध्ययन गरेका छौँ। मलाई विश्वास छ यहाँहरूले आजको वचनको सेवकाईबाट आशिषको अनुभूति गर्नुभएको छ। आजको दिन यहाँहरूको आशिषमय रहेको होस्। यो प्रार्थना सहित सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह।